दर्शकवृन्द नमस्कार। आज हामी पूर्वी रुकुमको अर्थात् हिमाली जिल्ला, नेपालको हिमाली जिल्ला पूर्वी रुकुमको सदरमुकाम रुकुमकोटमा आइपुगेका छौँ। हाम्रो खोज पत्रकारिता र प्रत्यक्ष जनतासँग सरोकार र प्रत्यक्ष जनतासँग एउटा जोडिने विकासका सवालहरूमा, यहाँको राजनीतिक घटनाक्रमको सवालमा र यहाँको सर्वप्रथम त समृद्ध रुकुम भन्ने एउटा कम्युनिस्टहरूको एउटा एजेन्डा के छ त्यहाँनिर, यो साँच्चीकै पूर्वी रुकुम एउटा विकासको र राजनीतिक रूपमा विकासको रूपमा समृद्ध छ कि छैन त, यहाँको राजनीतिक नेतृत्वहरू सक्षम ढङ्गबाट राजनीतिलाई एउटा रेखामा एउटा लाइनमा लगिरहेका छन् कि छैनन् त, यहाँका राजनीतिक दलहरू एक आपसमा विकासका कुराहरूमा सहकार्य, समायोजन र विविध विषयवस्तुहरूमा यहाँको राजनीतिक विकासमा, रुकुमको विकासमा यहाँको राजनीतिक दलहरूको एकरूपता एकता छ कि छैन भन्ने सन्दर्भहरूमा र विशेष गरेर रुकुमको यो पूर्वी रुकुमको एउटा माओवादी जनयुद्धको एउटा उर्वर क्षेत्र अथवा चाहिँ यो क्षेत्र एक अत्यन्तै प्रभावित र एक अत्यन्तै प्रभावशाली क्षेत्र यो माओवादी जनयुद्धको एउटा पूर्वी रुकुमको हामी टापुमा आएर आज हामी यो सङ्घीय राज्य प्रणाली अनुसार एउटा स्थापना भएको विभिन्न निकाय, विभिन्न तह, विभिन्न तबकाहरू छ। त्यो तबका, त्यो निकायको एउटा जिल्ला समन्वय प्रमुखसँग आज हामीले यी विषयहरूमा, जनताको प्रत्यक्ष सरोकारका विषयहरूमा, जनताको जनजीविकाको विषयमा र जनताको आवाजहरूलाई कसरी सम्बन्धित निकायसम्म पुर्याउने एउटा ती आधारभूत अत्यन्तै महत्त्वाकांक्षी विषयहरूमा हामी कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम त म कार्यक्रममा आजका हाम्रा अतिथि पूर्वी रुकुम जिल्ला समन्वय प्रमुख गजेन्द्र ओलीजीलाई हामीले कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ सर तपाईँलाई यो कार्यक्रममा।
धन्यवाद। समृद्ध युट्युब च्यानलका सुबित राज श्रीपालीज्यूलाई।
आज सर्वप्रथम त उहाँले आफ्नो परिचय तपाईँ दर्शक श्रोताहरूले बुझिसक्नु भएको छ। उहाँ एउटा यस्तो व्यक्ति हो जसले रुकुमको शिक्षा क्षेत्रमा निकै छलाङ र शिक्षा क्षेत्रमा निकै एउटा विद्यार्थीहरूको अत्यन्तै एउटा सचेत एउटा बौद्धिक लेभल तहसम्म पुर्याउन सक्ने क्षमतावान व्यक्ति हो उहाँ। उहाँ पूर्व शिक्षक पनि हुनुहुन्छ। आज हामी अब मेन विषयवस्तुतिर हामी प्रवेश गर्न गइरहेका छौँ। सङ्घीय राज्य प्रणाली अनुसार विभाजित राज्य व्यवस्था रुकुम पूर्वको जिल्ला समन्वय प्रमुख हुनुहुन्छ तपाईँ। खासमा जिल्ला समन्वय प्रमुख भनेको के हो?
खास गरिकन सङ्घीय राज्य व्यवस्थाले तीन तहका सरकारको चाहिँ व्यवस्थापन गरेको छ र त्यो तीन तहका सरकारको व्यवस्थापन गरिसकेपछि प्रत्येक जिल्लामा एउटा जिल्ला समन्वय समिति रहने पनि चाहिँ संविधानले गरेको व्यवस्था हो र संविधानले गरेको व्यवस्था अनुसार नेपालको संविधान 2072 अनुसार प्रत्येक जिल्लामा एउटा जिल्ला समन्वय समिति रहने व्यवस्था भए अनुसार हाम्रो जिल्लामा पनि एउटा जिल्ला समन्वय समिति छ र यो जिल्ला समन्वय समितिको काम, कर्तव्य र भूमिका संविधानमा चाहिँ उल्लेख गरेको छ। त्यसै अनुसार हामीले हाम्रा कामहरू गर्ने कुरा हो र खास गरिकन यो जिल्ला समन्वय समिति भनेको जिल्लामा देखा परेका समस्याहरूको समाधान गर्ने, स्थानीय तहहरूको बीचमा समन्वयकारी भूमिका निर्वाह गर्ने, कुनै त्यस्ता खालका विवादहरू आइपरेमा त्यसलाई चाहिँ समाधान गर्न चाहिँ कोसिस गर्ने र समाधान गर्ने र संविधानले व्यवस्था गरे अनुसार चाहिँ आफ्नो कर्तव्यमा, आफ्नो काम, आफ्नो भूमिकामा रहेर काम गर्ने कुरा नै जिल्ला समन्वय समिति हो।
उहाँ यो क्षेत्रको पूर्वी रुकुमको समग्रमा भन्नुपर्दा विकासको एउटा संवाहक र विकासको एउटा स्रोत जस्तै एउटा हामीले चिन्ने नाम कैलाश ओली। विशेष गरेर यो रुक्मिली युवाहरूले, युवा धारले चाहिँ उहाँलाई कैलाश ओली भनेर पनि चिन्छौँ हामीले। उहाँ एउटा यो पूर्वी रुकुमको विकासको एउटा स्रोत पनि हो र आज हामी उहाँसँग विविध कुराहरूमा कुरा गर्दै जानेछौँ। जिल्ला समन्वय प्रमुखको नाताले यहाँको समग्र विकासका कामहरू प्रत्यक्ष तपाईँको भूमिका जोडिन्छ। के तपाईँको कार्यकालमा स्मरणयोग्य विकासको योजना कहाँनिर छ अथवा चाहिँ त्यो गरियो गर्नेवाला छ, त्यो बताइदिनुहोस् न प्रत्यक्ष रुक्मिली जनतालाई।
सही कुरा हो। अब जिल्लाको समग्र विकास निर्माणका कामहरूमा जिल्ला समन्वय समिति र जिल्ला समन्वय समितिको प्रमुखको हैसियतले कहीँ न कहीँ चाहिँ त्यसमा मेरो पनि भूमिका रहने कुरा स्वाभाविक छ र हाम्रो जिल्लाको सन्दर्भमा हाम्रो जिल्लामा तीनवटा स्थानीय तहहरू छन्।
र विकास निर्माणका कामहरूलाई प्रभावकारी बनाउनको निम्ति हामीले हाम्रो तर्फबाट हामीले पाएको चाहिँ अधिकारभित्र रहेर हामीले विकास निर्माणका कामहरूलाई अनुगमन गर्ने, अनुगमन गरिसकेपछि चाहिँ सुझावहरू दिने कामहरू चाहिँ भइराखेका छन्। र अब त्यस्ता उल्लेख्य विकास निर्माणका कामहरू भएका या हुँदैछन् भन्ने कुरा हेर्दै जाँदाखेरि स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारबाट व्यवस्थापन भएको बजेटमा रहेर थुप्रै चाहिँ कामहरू भएका छन्। जस्तो कैयौँ चाहिँ सहकारी मार्फत पनि चाहिँ किसानहरूलाई उत्साहित गर्ने कुराहरू, किसानहरूलाई चाहिँ कृषि पेसामा चाहिँ उत्साहित गर्ने कुराहरू, उदाहरणको निम्ति चाहिँ महामारिङ बहुउद्देश्य सहकारी संस्था लगायतका थुप्रै कुराहरू छन्। कैयौँ चाहिँ अब जिल्लामा चाहिँ बाटाघाटाहरू पनि चाहिँ करिब करिब चाहिँ जिल्लाका अधिकतम वडाहरूमा बाटाघाटाका ट्र्याकहरू ओपन भइसकेका छन्। शिक्षा क्षेत्रमा पनि त्यो खालको चाहिँ विकास हुँदै गइराखेको छ। लगायतका कामहरू भएगरेका कामहरू छन् भने अब आगामी दिनहरूमा हुने कामहरू पनि त्यो क्रमशः चाहिँ एउटा योजनाबद्ध ढङ्गले अगाडि बढिराखेको कुरा चाहिँ छ।
तपाईँ एउटा राष्ट्रिय राजनीतिमा पूर्वी रुकुमको एउटा प्रतिनिधित्व पनि तपाईँले बेला बखतमा गरिराख्नु भएको छ। एउटा स्थानीय सरकारहरूलाई एउटा समन्वयको एउटा भूमिका, एउटा त्यो कर्ताको हैसियतमा पनि तपाईँले आफ्नो भूमिका निर्वाह गर्दै हुनुहुन्छ। भनेपछि हाम्रो रुक्मेली जनताहरूले तपाईँले गरेका कामलाई ठ्याक्कै भन्नुपर्दा 1, 2, 3 मा भन्नुपर्दा स्मरण योग्य मात्रै भन्नुहोस् भन्न खोजेँ मैले।
होइन, अब कामहरू त्यो 1, 2, 3 मा भन्नुपर्दा अब जिल्लामा यस्ता थुप्रै कामहरू भएका छन्, नभएको होइन। जस्तो चाहिँ मैले अघि पनि भने, अब शिक्षाको क्षेत्रमा स्थानीय तहहरूले शिक्षालाई प्राथमिकतामा राखेर काम गरिराखेको स्थिति छ। अर्को कुरा पर्यटनको क्षेत्रमा पनि त्यही ढङ्गले चाहिँ स्थानीय तहहरूले प्राथमिकतामा राखेर काम गरिराखेको स्थिति छ। अर्को चाहिँ खास गरिकन किसानहरूलाई उत्पादनशील बनाउनको निम्ति र कृषि क्षेत्रलाई पनि चाहिँ प्राथमिकतामा राखेर काम गरिराखेको स्थिति छ। त्यो लगायत अरू चाहिँ थुप्रै पूर्वाधारका कामहरू भइराखेका स्थिति छन् र त्यसलाई चाहिँ हामीले अनुगमन गर्ने, त्यसलाई अनियमितता हुनबाट जोगाउनको निम्ति, भ्रष्टाचार हुनबाट जोगाउनको निम्ति, एउटा सिस्टममा एउटा विधि पद्धतिमा लैजानको निम्ति हामी स्थानीय तह, स्थानीय तहका प्रमुखहरू, यहाँका चाहिँ कर्मचारीहरू र सरोकारवाला सबैसँग चाहिँ सहकार्य गरेर अगाडि बढिराखेको स्थिति छ।
रुक्मेली जनताको भविष्यसँग स्थानीय तहको राज्य संरचना अनुसार जिल्ला समन्वय प्रमुख गजेन्द्र ओलि जोडिन्छ। यो एउटा यो सडाको लागि जोडिन्छ, यो आज मात्रै होइन। के छ रुकुमलाई समृद्ध बनाउन तपाईँको एकदमै खाका कस्तो तयार बनाउनु भएको छ, कस्तो खाका कोर्नु भएको छ? यो समृद्ध रुकुम हामीले कहिले देख्न पाउँछौँ प्रमुखज्यू?
होइन, यो आफैमा एउटा हिमाली जिल्ला, अब नेपालकै कान्छो जिल्ला, गणतन्त्र सङ्घीयताले चाहिँ जन्माएको जिल्ला हो र यो जिल्लालाई विकासको गतिमा एकदम तीव्र गतिमा अगाडि बढाउनको निम्ति यहाँको कतिपय कुराहरू बाधक छन्। भौगोलिक कठिनाई लगायतका कुराहरूले पनि चाहिँ जिल्लामा जुन ढङ्गले चाहिँ विकास निर्माणका कामहरू अगाडि बढ्नुपर्थ्यो त्यो बढ्न सकिराखेको स्थिति छैन। र तैपनि यो एउटा दुर्गम हिमाली जिल्ला भए पनि यहाँका स्थानीय तहहरू, सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय सरकार, तिनौटै सरकारको समन्वयबाट र हामीले पनि चाहिँ त्यो तिनौटै सरकारसँग चाहिँ समन्वयकारी भूमिका निर्वाह गरेर जिल्लालाई चाहिँ कसरी चाहिँ विकासशील बनाउन सकिन्छ, कसरी चाहिँ जिल्लामा चाहिँ भौतिक पूर्वाधारका कामहरू गर्न सकिन्छ, अगाडि बढाउन सकिन्छ भन्ने कुरामा जिल्ला समन्वय समितिको तर्फबाट मैले स्थानीय सरकार, सङ्घ सरकार, प्रदेश सरकारका बिचमा समन्वय गर्ने खालका चाहिँ कामहरू गरिराखेको स्थिति छ।
यो पूर्वी रुकुम जनयुद्धले जन्माएको सङ्घीय राज्य प्रणाली अथवा चाहिँ सङ्घीय व्यवस्थाले जन्माएको एउटा कान्छो जिल्ला हो भनेर तपाईँले भनिसक्नुभयो। यो सन्दर्भमा मलाई थोरै जनयुद्धतिर प्रवेश गर्न मन लाग्यो। जनयुद्धका सवालहरू, यो क्षेत्रले जनयुद्धले दिएको यातनाहरू अझै पनि जनताको आँखामा ताजा नै छन्। अझै पनि कतिपय जनताहरू विभिन्न पार्टीको कारण, विभिन्न पार्टीको एउटा चाहिँ प्रतिनिधिको कारण विस्थापित भएको पनि छन्। यी सबैलाई समेटेर लान सक्ने एउटा क्षेत्रमा तपाईँ हुनुहुन्छ अहिले, यहाँको राजनीतिक दललाई, यहाँको विभिन्न सरोकारवालालाई भनेपछि पूर्वी रुकुममा ट्विन अझै छ भन्ने सुनिन्छ। के अझै पूर्वी रुकुमका जनताले विकासको अनुहार हेर्न नपाएका हुन् त?
जिल्ला समन्वय प्रमुखज्यू,
धन्यवाद। अब एउटा जनयुद्ध रुकुम पूर्व भनेको जनयुद्धको एउटा चाहिँ उद्गम स्थल हो। अब थुप्रै मान्छेहरूले पीडा त्यस्तो खालको यातना नभोगेका होइनन्, भोगेका छन्। अहिले पनि चाहिँ जनयुद्धका शहीद परिवारले अझै पनि चाहिँ राहत पाउन सकिरहेका स्थिति छैन, घाइतेहरूले चाहिँ उपचार पाउन सकिरहेका स्थिति छैन। त्यो एउटा पाटो छ। जस्तो अर्को कुरा चाहिँ रुकुम जिल्लामा अझै पनि तुइन बाँकी छ, तुइन विस्थापित हुन सकिरहेका स्थिति छैन भन्ने सवाल जो छ, करिब करिब मलाई जहाँसम्म लाग्छ करिब करिब यो पछिल्लो चरणमा आइसक्दाखेरि कतिपय कुराहरू सङ्घीय सरकार, कतिपय कुराहरू प्रदेश सरकार, कतिपय चाहिँ स्थानीय सरकारबाट खोलाहरूमा जहाँ चाहिँ तुइन छन्, तुइन भएका खोलाहरूमा चाहिँ कहीँ चाहिँ टरस पुल, कहीँ झोलुङ्गे पुल, कहीँ चाहिँ आरसिसी पुल बन्ने क्रम जारी छ। अहिले पनि कतिपय खोलाहरूमा चाहिँ त्यो निर्माणको प्रक्रियामा छन्, कतिपय सर्वेको प्रक्रियामा छन्। मलाई जहाँसम्म लाग्छ एकाध ठाउँमा अपवादको रूपमा कहीँ तुइन बाँकी भए पनि सायद जिल्लामा चाहिँ अहिले तुइनबाटै वारपार गर्ने स्थिति छ जस्तो मलाई लाग्दैन।
भनेपछि हाम्रो पूर्वी रुकुम चाहिँ जनयुद्धले जति दुःख दियो त्यो विकासको निम्ति, परिवर्तनको निम्ति, सामाजिक सांस्कृतिक रूपान्तरणको निम्ति दुःख पायो, तर अहिले त्यो दुःख चाहिँ विभिन्न क्षेत्रबाट विकासका योजनाहरू, विकासका पक्की पुलहरू, विकासका झोलुङ्गे पुलहरू आउँदाले अहिले तुइन छैन भन्ने कुरा तपाईँले तथ्य सार्वजनिक गर्नु सक्नुहुन्छ।
त्यो हो। अब जनयुद्धको यो सब चाहिँ उपलब्धि जनयुद्धको कारणले भएको हो। यो परिवर्तनको सबै चाहिँ सम्भाग भन्ने भनेपछि नेकपा माओवादी पार्टी केन्द्र, त्यसपछि जनयुद्ध। यदि जनयुद्ध हुन्न थियो भनेपछि यो सबै विकास, सबै यो परिवर्तन हुँदैन थियो। सङ्घीयता, लोक गणतन्त्र, समावेशी, समानुपातिक, सामाजिक न्यायका कुराहरू जो छ अहिले चाहिँ यो सबै चाहिँ उपलब्धि यो कहाँबाट भयो भनेपछि जनयुद्धको कारणले नै यो सबै उपलब्धि भयो। र यद्यपि अझै पनि मैले अघि पनि भने जनयुद्धका घाइतेहरूले उपचार पाइराखेका स्थिति छैन, जनयुद्धमा शहीद भएका परिवारहरूले अझै पनि चाहिँ राहत पाउन सकिराखेका स्थिति छैन। यो आफ्नो ठाउँमा छ, अझै पनि चाहिँ केही चाहिँ त्यस्ता समस्याहरू छन्। तैपनि यसको सम्पूर्ण चाहिँ उपलब्धि हामीले कहाँबाट प्राप्त गऱ्यौँ भनेपछि जनयुद्धबाट मात्रै हामीले प्राप्त गऱ्यौँ। र यो अहिले जुन स्थिति छ, जुन विकास निर्माणको गतिमा अगाडि बढिराखेको छ, यो त्यसैको परिणाम हो भन्ने मलाई लाग्छ।
भनेपछि तपाईँको मैले प्रश्न फेरि अर्को थपेँ, जनयुद्धको कुरा ल्याउनु भयो, जनयुद्धमा विस्थापित भएका, अङ्गभङ्ग गुमाएका, बेपत्ता भएका परिवारहरूकै एउटा चाहिँ योगदानबाट जनयुद्धले यो संस्था, यो संविधान व्यवस्था आयो, सङ्घीय राज्य आयो, यो व्यवस्थामा तपाईँहरू आज कुनै न कुनै माध्यमबाट कुनै न कुनै पदमा विराजमान हुनुहुन्छ। यो सन्दर्भमा पूर्व जनमुक्ति सेनाको विभिन्न तह तबकामा सक्रिय जनमुक्ति सेनाहरूका दाजुभाइ दिदीबहिनीहरू आज एउटा रोजगारको सिलसिलामा कहिले त सभामुख, कहिले प्रदेश सभामुख, कहिले केन्द्रीय सभामुख, कहिले एउटा जिल्लाका विभिन्न राजनीतिक नेतृत्वका दलका नेतृत्व कहाँ पुगिरहेको सन्दर्भ छ जागिरको लागि। यो सिलसिलामा तपाईँहरूले ती पीडित व्यक्तिहरू जसले गणतन्त्र ल्याए, जसले गणतन्त्रमा बलिदान दिए, ती परिवार जसले शहीद भए, आज उनका बालबच्चा, उनका दाजुभाइहरू एउटा बेरोजगार छन्। ती बेरोजगार युवाहरू, ती बेरोजगार शहीद परिवारहरूका बालबच्चा अथवा दाजुभाइहरूलाई कहीँ न कहीँ राज्यले छुट्टै किसिमको परिपाटी मिलाएर कहीँ एउटा रोजगार सिर्जना गर्ने वातावरण छैन प्रमुखजी?
त्यो कुरा सही हो। अब जनयुद्धमा ज्यान गुमाएका, जनयुद्धमा घाइते भएका, जनयुद्धमा अपाङ्ग भएका, जनयुद्धमा विभिन्न ढङ्गले चाहिँ लगानी गरेका, आफ्नो कुनै न कुनै हिसाबले आफ्नो भौतिक तथा आर्थिक सम्पत्ति गुमाएका व्यक्तिहरूका परिवारहरू, बच्चा बच्चीहरू, तिनीहरूका आफन्त नातेदारहरूलाई जुन ढङ्गले राज्यले व्यवस्थापन गर्न सक्नुपर्थ्यो, पार्टीले व्यवस्थापन गर्न सक्नुपर्थ्यो, पार्टीले उनीहरूको समस्यालाई चाहिँ सरकार समक्ष पुर्याउन सक्नुपर्थ्यो, सरकारमा पार्टी गएको बेला, पार्टीले नेतृत्व गरेको बेला ती समस्याहरू समाधान गर्न सक्नुपर्थ्यो, त्यो हुन सकिराखेका स्थिति छैन। फेरि केही पनि भएन भन्ने चाहिँ होइन, केही पनि गरेन पार्टीले, केही पनि हेरेन, पार्टी सरकारमा जाँदाखेरि केही पनि गरेन भन्ने कुरा चाहिँ होइन। तर पनि जति गर्न सक्नुपर्थ्यो त्यो हुन सकिराखेका स्थिति छैन। त्यसमा विभिन्न समस्याहरू हुन सक्छन्, पार्टीका आफ्नै पनि समस्याहरू हुन सक्छन्। अब एकलौटी पार्टीको सरकार नभएको स्थिति पनि हुनसक्छ, मिलिजुली सरकार भएको हुनाले पनि चाहिँ त्यहाँ हाम्रा मागहरू, हाम्रा एजेन्डाहरू सबै चाहिँ हुबहु लागू नहुन सक्छन्। त्यसो हुनाले त्यो जरुरी छ, घाइतेहरूको उपचार गर्न जरुरी छ, अपाङ्गहरूको चाहिँ व्यवस्थापन गर्न जरुरी छ, शहीद परिवारहरूलाई चाहिँ राहत दिलाउन जरुरी छ, उनीहरूका परिवारहरूलाई चाहिँ पठन पाठनमा चाहिँ जोड्न जरुरी छ, उनीहरूलाई चाहिँ रोजगारीमा चाहिँ लाउन जरुरी छ। अहिले तपाईँले भने जस्तै मान्छेहरू विभिन्न ठाउँमा चाहिँ रोजगारीको निम्ति चाहिँ भौतारिराखेका स्थिति छ। विदेशमा गएर अरबका खाडीहरूमा विभिन्न मुलुकहरूमा गएर चाहिँ पसिना बगाउनु पर्ने चाहिँ स्थिति आएको छ। यसलाई चाहिँ पार्टी सरकारले चाहिँ बेलैमा सोच्नुपर्ने जरुरी देखिन्छ। युवा पङ्क्तिहरू सबै चाहिँ बाहिर जाने, अर्काको देशमा गएर चाहिँ पसिना बगाउने अनि आफ्नो देशमा चाहिँ कसले विकास गर्ने भन्ने एउटा चिन्ताको विषय बनेको छ। यसलाई चाहिँ पार्टीले सरकारले सही ढङ्गले चाहिँ ठिक समयमा चाहिँ व्यवस्थापन गर्न सक्नुपर्छ र गर्नुपर्छ भन्ने मेरो चाहिँ बुझाइ हो।
अबको आउँदै गरेको आम निर्वाचन छ, स्थानीय तह, प्रदेश, केन्द्र सबै तहको निर्वाचनमा केही न केही दूरगामी असर पार्छ। जनयुद्धका परिवारहरूको एक किसिमको जुन लहर छ, एक किसिमको जुन एउटा यो राज्यसँग हामी पनि चाहिँ एउटा जागिरे बनौँ, हामी पनि एउटा रोजगार सिर्जना गर्ने लहर छ। त्यो लहर हुँदाहुँदै पनि अब भनिसक्नुभयो तपाईँले विविध प्राविधिक कारणहरू हुन सक्छन्, ती कारणहरूका कारण पनि बावजुद पनि हामीले सेटलमेन्ट गर्दा गर्दै पनि हुन नसकेको होला कठा ठाउँमा, त्यो मैले पनि सहज स्वीकारेँ। अब यो पूर्वी रुकुमलाई नेकपा माओवादी केन्द्रको एउटा किल्ला भनेर पनि चिनिन्छ। यो क्षेत्रबाट अब फेरि त्यस्तै बनाउनको निम्ति यहाँका विभिन्न तहका तीन स्थानीय तहका जुन एउटा निर्वाचित सदस्यहरू हुनुहुन्छ, उहाँहरूले के गर्दाखेरि पार्टीको लागि पनि फाइदा र जनताको लागि पनि फाइदा होला, बताइदिनुहोस् न आज।
अब तपाईँले एउटा चाहिँ महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। अब चुनाव आउँदैछ, अब आउने चुनावमा शहीद परिवारहरू, घाइते अपाङ्गका परिवारहरू को स्थितिले पनि कहीँ न कहीँ चाहिँ चुनावलाई प्रभाव पार्न सक्छ भन्ने कुरा जो छ त्यो सही हो। अब पार्टीको निम्ति पनि जनताको निम्ति पनि फाइदा हुने, पार्टीको निम्ति पनि र जनताको निम्ति पनि फाइदा हुनको निम्ति स्थानीय तहका चाहिँ जनप्रतिनिधिहरूले के काम गर्नु पर्ला भन्ने जुन प्रश्न छ, मलाई जहाँसम्म लाग्छ अब अहिले अब त कार्यकाल पनि सिद्धिन लाग्यो, 5 वर्ष कार्यकाल सिद्धिन लाग्यो, अब चुनावको नजिकमा छौँ हामी। अब अहिलेसम्म स्थानीय जनप्रतिनिधिहरूले के कति काम गर्नुभयो त्यो एउटा पाटो भयो र पार्टीलाई पनि ठिक ठाउँमा राख्न र जनतालाई पनि खुसी बनाउनुको निम्ति अब स्थानीय स्तरमा हुने कामहरू है, शहीद परिवारहरूका कुराहरू भए, घाइते अपाङ्गका कुराहरू भए, त्यसपछि किसानहरूका कुराहरू भए, शिक्षकहरूका कुराहरू भए, विद्यार्थीहरूका कुराहरू भए, सरोकारवाला सबैका कुराहरू हुन्छन् र विकास निर्माणको काममा सेवा प्रवाहलाई चाहिँ चुस्त दुरुस्त राख्नुपर्ने, सेवा प्रवाहलाई चाहिँ हिजोकै तरिकाले गर्न नहुने, घुस कमिसन भ्रष्टाचारलाई चाहिँ रोक्नुपर्ने, विकास निर्माणका कामहरूलाई तीव्र गतिमा अगाडि बढाउनु पर्ने, प्रभावकारी खालका चाहिँ विकास निर्माणका कामहरू गर्नुपर्ने कुराहरू स्थानीय तहका जनप्रतिनिधिहरूले गर्न सकेमा मलाई लाग्छ पार्टी पनि चाहिँ ठिक ठाउँमा रहन्छ र जनता पनि ठिक ठाउँमा रहन्छन्। यसले चाहिँ सबैको कल्याण गर्छ भन्ने कुरा मलाई लाग्छ।
पूर्वी रुकुममा आपराधिक क्रियाकलापहरू मौलाउँदैछन्, जस्तै बलात्कारका घटनाहरू सदरमुकाममै भएका छन्। त्यस्ता अपराध जस्ता क्रियाकलापलाई यहाँको समन्वय कसरी हुन्छ त्यो घटनालाई निदान गर्नको निम्ति?
अब पूर्वी रुकुममा अपराधका घटनाहरू
दुईवटा घटना मैले केही महिना अगाडि, मैले पहिले नाम खुलाउन चाहेन, दुईवटा घटना ताजै छ।
छन्, यो हामीले सबैले स्वीकार्नुपर्छ र यो अपराधका घटनाहरूलाई कम बनाउनुको निम्ति, अपराधिक कुराहरूलाई चाहिँ नियन्त्रण गर्नको निम्ति हामी सबैको चाहिँ सरोकारवाला सबैको चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ। एउटा प्रशासनले मात्रै सबै कुरा कन्ट्रोल गर्नुपर्छ भन्ने कुरातिर लाग्यो भने त्यो हुन सक्दैन। त्यसमा हामीले प्रशासनलाई पनि सहयोग गर्नुपर्छ, पुलिसलाई सहयोग गर्नुपर्छ र हाम्रो जिल्लामा थुप्रै चाहिँ बलात्कारका, त्यसपछि चाहिँ लगायतका अरू कुटपिटका, अरू चाहिँ ज्यान मार्ने उद्योगका, त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ विभिन्न किसिमका लागु औषधका घटनाहरू घटिराखेका छन्, मान्छेहरू गिरफ्तार हुने अनि त्यसपछि चाहिँ सजाय भोग्ने त्यो भइराखेको छ। त्यति हुँदाहुँदै पनि मान्छेहरूले चाहिँ आफ्ना गतिविधिहरू, आफ्ना कामकाजहरूलाई त्यति छैन। त्यसको निम्ति हामीले जनचेतनाको कमी, मुख्य कुरो शिक्षा अनि त्यसमा चाहिँ जनचेतना, हामीले मान्छेहरूलाई प्रशिक्षित गर्ने जनचेतनामूलक कार्यक्रमहरू लैजाने, यो अपराधी क्रियाकलाप यसो गर्नुहुन्न, भन्ने कुराको बारेमा चाहिँ शिक्षित बनाउन, प्रशिक्षित बनाउन सकियो भने नियन्त्रण गर्न सकिन्छ। यसमा सरोकारवाला सबै, कुनै एउटा पक्ष मात्रै दोषी छैन। यसमा हामी सब
भनेपछि यसमा चाहिँ प्रहरी प्रशासन र राजनीतिक दललाई मात्रै दोष छैन भन्न खोजेको, समग्रमा सबैले चाहिँ एउटा चेतना चाहिँ सही ढङ्गबाट प्रवाह गर्नु पर्यो है।
प्रभाव गर्नुपर्छ। प्रहरीलाई मात्रै छैन, राजनीतिक दललाई मात्रै छैन, प्रहरी प्रशासन र राजनीतिक दल मात्रै मिलेर पनि यो चाहिँ कन्ट्रोल गर्न सकिन्न। यसमा चाहिँ हामी चाहिँ सामाजिक मतलब चाहिँ कार्यकर्ताहरू अनि राजनीतिक दलहरू, प्रशासन, प्रहरी लगायत सरोकारवालाहरू, पत्रकार साथीहरू सबैको चाहिँ अहम भूमिका रहन्छ। यसलाई चाहिँ जनचेतनामूलक ढङ्गले चाहिँ मान्छेहरूमा प्रशिक्षित गर्ने, आपराधिक क्रियाकलापमा लाग्न नहुने अनि त्यो राम्रो काम होइन भन्ने कुरामा चाहिँ प्रशिक्षित गर्न सकियो भनेपछि यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ।
तपाईँ निर्वाचित जनप्रतिनिधि यहाँका राजनीतिक दललाई विकासका लागि कसरी मिलाएर लैजाँदै हुनुहुन्छ? यहाँका राजनीतिक दलहरू विकासमा कतै प्रतिपक्ष कतै विपक्ष भनेर विवाद त छैन नि सर, होइन?
होइन, यो हाम्रो जिल्लाको सन्दर्भमा
यो विकासको सन्दर्भमा यो प्रश्न मैले राख्नै चाहेँ तपाईँलाई।
ठिक छ, हाम्रो जिल्लाको सन्दर्भमा यो जिल्लामा क्रियाशील राजनीतिक दलहरूको बिचमा यो जिल्लाको विकास निर्माणको काममा चाहिँ कतै त्यस्तो विवाद छैन। चाहे अहिले हामी यो जिल्लाको स्थानीय तह माओवादी केन्द्रको छ, तिनवटै स्थानीय तहको स्थानीय सरकार माओवादी केन्द्रको नेतृत्वमा छ। यहाँ नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा समाजवादी, जनता समाजवादी, राष्ट्रिय प्रजातन्त्र, राष्ट्रिय जनमोर्चा लगायतका पार्टीहरू पनि क्रियाशील छन्। र यो विकास निर्माणको सवालमा जिल्लालाई चाहिँ विकास निर्माणको क्षेत्रमा चाहिँ अगाडि बढाउने कुरामा चाहिँ राजनीतिक दलहरूको बिचमा चाहिँ कुनै चाहिँ त्यस्तो असहमति छैन। कहीँ एउटा पार्टीले विरोध गर्ने, कहीँ अर्को पार्टीले विरोध गर्ने त्यो खालको देखिन्न। सामान्य कुरा चाहिँ अब अंश अंशमा मात्रै कहीँ चाहिँ अलि यो मिलेन त्यो मिलेन भन्ने कुरा त आउने कुरा स्वाभाविक हो। समग्रमा हेर्दाखेरि कुनै राजनीतिक दलले चाहिँ विकास निर्माणको काममा चाहिँ अवरोध खडा गर्ने खालको स्थिति छैन। सबै राजनीतिक दलहरू चाहिँ एउटा समन्वयकारी भूमिकामा चाहिँ अगाडि बढिराखेको स्थिति छ।
मेरो एउटा बाल पत्रकारिता, मेरो आदरणीय दाई लुम्बिनी प्रदेश सभामुखका प्रेस संयोजक पनि हुनुहुन्छ गणेश ओली, हामीसँगै हुनुहुन्छ। मैले यो कुरा त मैले उहाँको सामने नराख्दा पनि हुन्थ्यो, तर मेरो पत्रकारिताको अर्जुन दृष्टि केमा परेको छ भने सदरमुकामको विषय पनि यसले अलिकति दूरगामी असर पार्छ कि भन्ने छ राजनीतिक दलहरूलाई।
हो,
यो कुरालाई यो माननीय लुम्बिनी प्रदेशका माननीय तेजबहादुर ओलीसँग पनि मैले यो कुरा राखेको थिएँ, उहाँले वक्तव्य पनि दिनुभएको छ, छिट्टै नियन्त्रण यो हामीले चाहिँ उपाय अपनाउँछौँ भन्ने कुरा छ। अनि मैले नेपालको इतिहासमा हेर्दाखेरि अझै पनि नेपालमा त्यस्तो जिल्ला छ कि एक शताब्दी पुग्दा पनि सदरमुकामको विवाद मिलेको छैन। तपाईँ एउटा शिक्षक पनि हुनुहुन्छ, तपाईँमा एउटा बौद्धिक लेभलको व्यक्ति पनि हो र प्रतिनिधि पनि हो, तपाईँलाई थाहा छ होला कुन जिल्ला हो। र अर्को कुरा सदरमुकामको विषय यो कहिलेसम्म स्थायित्व पाउला, यसले चाहिँ फैसला होला या चाहिँ रुकुमकोट या चाहिँ गोलखाडा भन्ने कुरा केही भन्न मिल्छ भने बताइदिनुहोस् न।
होइन, अब यो सदरमुकामको विषयमा त्यो सर्वोच्चमा चाहिँ विचाराधीन मुद्दा हो।
विचाराधीन मुद्दा हो। अब
यो विषयमा मैले गोलखाडा भइहाल्छ, रुकुमकोट भइहाल्छ भनेर मैले गोलखाडा भनेर गोलखाडा हुने कुरा पनि भएन, रुकुमकोट भनेर रुकुमकोट हुने कुरा पनि छैन। त्यो अदालतमा विचाराधीन रहेको मुद्दामा मैले चाहिँ धेरै बोल्नु मिल्छ जस्तो, बोल्नुपर्छ जस्तो मलाई लाग्दैन। किनभनेपछि अब मुद्दा छ, यसलाई अलि चाहिँ पहिल्यै राजनीतिक दलहरूमा पार्टीहरूमा अलिकति छलफल गरिकन कुनै एक ठाउँमा चाहिँ सहमति गरिकन चाहिँ टुङ्ग्याएको भए एउटा खालको स्थिति हुन्थ्यो। अब अहिले अदालतमा, सर्वोच्च अदालतमा विचाराधीन रहेको मुद्दालाई धेरै बोल्न चाहिँ हुँदैन। मैले फलाना ठाउँमा हुन्छ भनेर हुने कुरा पनि होइन। त्यसो हुनाले यो सदरमुकामको विवादले कहीँ न कहीँ चाहिँ असर पुर्याएको छ, राजनीतिक रूपमा पनि यसले असर।
यो त जनता लेभलमै मिल्नुपर्छ भन्ने चाहिँ छ। त्यो मैले मेरो बुझाइमा मैले थोरै चाहिँ यो मुलुकी ऐन देख्दाखेरि चाहिँ कुनै पनि क्षेत्रको विवाद, सदरमुकामहरूको विवाद चाहिँ जनताले सरकारले तोकेको स्वीकार्यो, यदि स्वीकारेन भने फेरि ग्राउन्ड लेभलमै जनताले सहमति आइसकेपछि बल्ल सर्वोच्चले फैसला गर्छ, यो कुरा लम्बिन्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ त्यो जिल्लाको व्यक्तिले भनेको थियो।
अनि अब त्यो कति सत्य हो होइन, तलबाट जनस्तरमा एउटा खालको सहमति गरिकन सर्वोच्चमा गए त्यो अनुसारको फैसला सर्वोच्चले गर्ने नगर्ने विषयमा मलाई धेरै जानकार भएन, म त्यो थाहा भएन। तर मैले बुझेको कुरा के हो भनेपछि सदरमुकामको विवादले गर्दाखेरि, यो सदरमुकामको विषयले गर्दाखेरि जिल्लामा धेरै कुराहरूमा प्रभाव पारिराखेको छ। राजनीतिक रूपमा पनि एउटा खालको प्रभाव पारेको छ। अनि राजनीतिक हिजोको जस्तो राजनीतिक होला जस्तो मलाई लाग्दैन यो सदरमुकामको कारणले।
एकदम यो त रुकुमका नेताहरूले अहिले जहाँ जहाँ चाहिँ पोजिसनमा हुनुहुन्छ उहाँहरूले एकदमै छिटोभन्दा छिटो सोच्नुपर्ने विषय छ यो।
अनि राजनीतिक रूपमा पनि एकदम ठुलो चाहिँ असर पार्ने देखिन्छ। अर्को कुरा चाहिँ जुन चाहिँ हाम्रो जिल्लामा बन्नुपर्ने भौतिक संरचनाहरू हो, यो बन्नुपर्ने भौतिक संरचनामा पनि विवादको कारणले अहिले चाहिँ बन्नुपर्ने संरचनाहरू बनिराखेका छैनन्। यो विवादले गर्दाखेरि हाम्रो जिल्लालाई धेरै कुराहरूमा घाटा पारिराखेका छ र मुख्य कुरा चाहिँ राजनीतिक रूपमा चाहिँ यसले चाहिँ कहीँ न कहीँ चाहिँ असर पार्ने देखिन्छ र हिजोको जस्तो सोचे जस्तो राजनीतिक यो जिल्लाको सन्दर्भमा नहोला, त्यो ठ्याक्कै त्यही हुन्छ भन्न सकिने स्थिति छैन।
धन्यवाद। अब हामी कार्यक्रमको अन्त्यतिर पनि प्रवेश गरेका छौँ। www.ptonline.com हाम्रो मिडिया हो, मिडिया पार्टनर वेबसाइट र समृद्ध आवाज युट्युब च्यानलबाट आज हामीले यो कार्यक्रम गरिरहेछौँ जिल्ला समन्वय प्रमुख गजेन्द्र ओलीसँग, सरसँग। युवा स्वरोजगारको विषयमा के छ तपाईँको योजना? युवालाई विकासका लागि सृजनशील बनाउने कसरी बनाउने भन्ने केही छ गुरु प्लान बताइदिनुहोस् न।
अब यस्तो छ, अब युवाहरू विदेश पलायन भइराखेका स्थिति छ। यो हाम्रो जिल्लाको मात्र समस्या होइन, यो देशकै एउटा समस्याको रूपमा चाहिँ देखा परेको छ। अहिले पनि हाम्रो जिल्लाको सन्दर्भमा हेर्नुहोस्, अधिकांश युवाहरू चाहिँ अमेरिकालाई एउटा गन्तव्य स्थल बनाएर अहिले चाहिँ विभिन्न देशमा गएर अट्किएका छन्। कोही चाहिँ दुबईमा अट्किएका छन्, कोही अरू अरू देशमा मेक्सिको पुगेर अट्किएका छन्। यहीँ वरिपरिबाट हेर्ने हो भने चाहिँ कम्तीमा घरको एकजना दुईजना चाहिँ युवाहरू यहाँ छैनन् अहिले। अब यसलाई चाहिँ कन्ट्रोल गर्न नसक्ने हो भने चाहिँ पहिलो कुरा यसलाई कन्ट्रोल गर्न सक्नुपर्छ। यसको निम्ति पार्टीले पनि एउटा चाहिँ योजना बनाउनुपर्छ। सबभन्दा पहिलो त हाम्रो आफ्नो पार्टीले, सरकारले, पार्टी र सरकारले चाहिँ एउटा चाहिँ युवाहरूलाई कसरी चाहिँ स्वरोजगार बनाउने, आफ्नै देशमा चाहिँ युवाहरूलाई कसरी चाहिँ सेटल गर्ने, कसरी स्वरोजगार बनाउने, यो देशको विकास निर्माणको निम्ति चाहिँ युवाहरूलाई चाहिँ कसरी परिचालन गर्ने भन्ने विषयमा अझ माथिबाट सोच्नुपर्छ, सरकारले सोच्नुपर्छ, पार्टीहरूले सोच्नुपर्छ र हरेक ठाउँमा चाहिँ युवाहरूको चाहिँ उपस्थिति चाहिँ अनिवार्य हुनुपर्छ। युवाहरूको उपस्थिति अनिवार्य भयो हरेक ठाउँमा चाहिँ भनेपछि चाहिँ यो देशको विकासको निम्ति पनि अब युवाहरू स्वरोजगार बन्ने कुरामा पनि रहन्छ। यसको निम्ति त मैले भन्दा पनि माथिल्लो लेभलमा सरकारबाट, पार्टीबाट राम्रो ढङ्गले चाहिँ युवाहरूको बारेमा चाहिँ सोचेर युवाहरूलाई स्वरोजगार बनाउने विषयमा चाहिँ एउटा चाहिँ कार्यक्रम बनाउनुपर्छ भन्ने कुरा मलाई लाग्छ।
अन्त्यमा हामी कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रम प्रस्तोताले यो प्रश्न सोधिदिएको भए रुक्मेली जनतालाई यो कुरा मैले जानकारी गराउने थिएँ भन्ने लागेको छ, बताइदिनुहोस्।
होइन, ठिकै छ, यो सबै कुराहरू राम्रो आएको छ। अब रुकुम जस्तो एउटा विकट जिल्लामा, हिमाली जिल्लामा अहिलेको यो चाहिँ झन् जाडोको सिजनमा यहाँ आउनुभयो, यहाँ आएर चाहिँ केही प्रश्नहरू सोध्नुभयो, अरू साथीहरूलाई पनि तपाईँहरूले प्रश्न सोध्नुहुनेछ। म सर्वप्रथम त तपाईँलाई हाम्रो जिल्लामा चाहिँ स्वागत भन्न चाहन्छु र जिल्लाको बारेमा केही कुराहरू उजागर गर्नुभयो, थुप्रै कुराहरूमा चाहिँ जिल्लाको बारेमा चाहिँ उजागर गर्ने कुरा राख्ने मौका दिनुभयो अनि मैले आफूले जानेका, आफूले बुझेका कुराहरू मैले राख्न पाएँ, त्यो मौका तपाईँले दिनुभयो। त्यसमा पनि म तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जे राख्नु भएको छ यही सही कुराहरू छ, यसै विषयमा चाहिँ कुराहरू आएका छन्, यही ठिक छ।
धन्यवाद दर्शकवृन्द। आज हामी पूर्वी रुकुमको क्षेत्रमा, पूर्वी रुकुमको यो हिमाली जिल्ला आफैमा जनयुद्धले थालिएको, जनयुद्धले अत्यन्तै पीडा एउटा मा यहाँका जनतालाई आजसम्म ल्याएको यो जिल्लाको, नेपालको कान्छो जिल्ला हिमाली जिल्लाको जिल्ला समन्वय प्रमुखसँग हामीले अन्तर्वार्ता लिएका छौँ।
अलि त।
उहाँले आफूले खेलेका भूमिका र आफूले जानेसम्मका कुराहरू हाम्रो ptonline.com समृद्ध आवाज युट्युब च्यानल मार्फत तपाईँहरू रुक्मेली जनताहरू जो चाहिँ परदेशमा आफ्नो घर परिवारको भविष्यको निम्ति श्रम गरिरहनु भएको छ, कोही गल्फमा हुनुहुन्छ, कोही युरोपमा हुनुहुन्छ, सबै दर्शक श्रोताहरूलाई उहाँले आफ्नो अनुभव बताउनु भएको छ। यो अनुभवलाई हेरेर उहाँलाई कतै तपाईँहरूले बोल्नुपर्ने ठाउँ छ भनेपछि हामीले एउटा भ्रष्टाचार विरुद्ध अभियान भन्छौँ, एउटा चाहिँ व्यथिति विरुद्ध अभियान भन्छौँ, तर सम्बन्धित निकायमा गएर आज हामीले यहाँ जिल्ला समन्वय प्रमुखले एउटा अनुदानमा 10 लाख दिएको छ, एउटा संस्थालाई 5 लाख दिएको छ, प्रदेश सरकारले दिएको छ, केन्द्रले दिएको छ, तर त्यो अनुदानको रकम अहिलेको प्रवृत्ति के छ भने संस्था खोल्ने, सहकारी खोल्ने, तर ती पैसाहरू सही ढङ्गले सदुपयोग नगर्ने छ। तपाईँ हामी आफै जनतामा पनि यो प्रब्लम छ, यो प्रब्लमको निम्ति यो समस्या छ, यो समस्यालाई हल गर्नको निम्ति तपाईँ हामीले सम्बन्धित निकायसम्म पुगेर र सम्बन्धित व्यक्तिलाई कमेन्ट मार्फत होस्, लेख रचना मार्फत होस् र या चाहिँ भौतिक रूपमा होस्, हामीले गएर उहाँहरूसँग जानकारी गर्नुपर्छ, उहाँहरूलाई जानकारी गराउनुपर्छ तपाईँको यो प्रब्लम छ भन्ने तपाईँ हामी सचेत एउटा नागरिकको कर्तव्य पनि हो भन्दै म कार्यक्रम प्रस्ताव पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।